हुनुहुन्छ। र यसै गरी आइसिसी महिला संयोजकमा उहाँले घाँसीले घाँस काटेर बेचेर आएको पैसाले कुवा खनाएर चाहिँ बटुकहरूको प्यास।
कस्तो हो भने पहिल्यैदेखि हामीले सन्डे गरौँ, सबै नेपालीहरू भक्तहरूले उयो हो। सन्डे गर्दा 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 ढिलो भइगयो कि। अनि अब के भने फेरि अहिले गरेर भने पछि फेरि एक दुई महिना पछि सभा भयो, यो अफिस काम छिटै गरेर भनेर हामी हल्ला नै गरेको खास गरी हामी सन्डे गरेन नेपालीहरू अलिकति राम्रो गर्छ। नेपाली त सन्डे गरेन भने उपस्थिति हुन्छ, उपस्थिति हुन्छ।
आज अलिकति असमर्थ छु, त्यो भएर मैले यहाँहरूले गर्नुभएको विगतका वर्षहरूमा पनि गैर आवासीय नेपाली सङ्घले कार्यक्रमहरू भानु जयन्ती मनाउँदै आइरहेका कार्यक्रमहरूमा हाम्रो पनि उपस्थिति रहेको कुरा सर्वविदितै छ। र
मैले बुझेको भानुभक्त आचार्य एक नेपाली लेखक, कवि र अनुवादक थिए। उहाँलाई नेपाली भाषाको पहिलो कविको रूपमा व्यापक रूपमा मानिन्छ। हरेक श्वास प्रश्वास अनि ढुकढुकी निस्वार्थ थियो। बाल्यकाल बलियो थियो, साथीसँगै गुराँस जस्तै हँसिला थिए। दयाभाव अनुहार मुसुक्कै प्रेमिल उपहार थियो।
भक्तज्यू इतिहास पढ्छु, भानुभक्तज्यू इतिहास पढ्छु, पटक पटक पढ्छु, प्रश्नोत्तर पढ्छु, बौद्ध शिक्षा पढ्छु, भक्तमाला पढ्छु। यो मगज पानीमा डुबे जस्तै लाग्छ, आफै उभिएको धरतीमा भाँसिए झैँ लाग्छ, आफै उभिएको धरतीमा भाँसिए झैँ लाग्छ। निकै बुझ्दिन तपाईँको मर्यादा, निकै बुझ्दिन तपाईँको शिक्षा, कतै चामु नारायणलाई सम्झन्छु।
आदिकवि आग्रह साथीलाई, अन्त्यमा लेखी साथीलाई भनेर आग्रह गरेको छु। तनहुँ चुदी रम्गाको वन जङ्गल खोला नाला र तनहुँ चुदी रम्गाको वन जङ्गल खोला नाला र सुन्दर फाँटहरूमा तिमी हराउने, तनहुँ चुदी रम्गाको वन जङ्गल खोला नाला र सुन्दर फाँटहरूमा तिमी हराउने।
मूल्य र मान्यतालाई, भानुको आफ्नो देनलाई हामी सबै नानीहरूलाई पनि त हामीले बुझाउन सक्नुपर्छ नि त।
नेपालीमा दिनुहोस्, इङ्ग्लिसमा दिनुहोस् नि त सर।
किनभने सबै हाम्रो एउटै भाषा र एउटै हुन्छ, हुनेछ, होइन?
पहिला नेपालीमा दिनुहोस्, त्यसपछि इङ्ग्लिसमा दिनुहोस् क्या, के कसो हो?
एनिवे, तपाईँको कन्सर्न पनि एकजना कन्सर्न मैले तपाईँलाई गरिनँ, मेजोरिटीको हिसाबमा पनि जानुपर्छ, होइन? एनिवे, किनभने we have believe that Adikavi Bhanubhakta Acharya, his contribution in the development of Nepali language and Nepali literature. यो एउटै एउटै भाषा है।
गर्नको लागि, त्यसलाई सम्वर्धन गर्नको लागि, प्रवर्धन गर्नको लागि भानुभक्तज्यूले जुन भूमिका खेल्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। र त्यसको अतिरिक्त उहाँले चाहिँ एकदमै चर्चित रामायणलाई चाहिँ नेपालीमा अनुवाद गरेर हाम्रो नेपाली जनजीवनमा अथवा
मेरो व्यक्तिगत तर्फबाट र एनआरआइसिसीको तर्फबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु।
पनि स्मरणीय छ एकदम। कस्तो लाग्छ भने जुन तपाईँहरूले कविताहरू लेख्नुभएको छ यो एकदमै एक प्रकारले मेरो लागि चाहिँ इम्पोसिबल जस्तो लाग्छ होइन, तर त्यो इम्पोसिबल पनि तपाईँले पोसिबल गर्नुभएको छ होइन। गर्दाखेरि स्पेसली नानीहरू आज पछाडिबाट आउनुभएको छ, अघिदेखि ढकढकाउनु हुँदै थियो ढोका होइन, उहाँहरूलाई पनि खोलेर यसरी देख्नु पाए चाहिँ यसरी सुन्नु पर्छ जस्तो लाग्छ। उहाँ नानीहरू पनि ढिलै भए पनि आएको छ होइन।
कन्ट्रोभर्सी आदिकवि मान्ने कि नमान्ने भन्ने कुराहरू पनि आएको छ। त्यसकारण मैले शुभकामना किन भने भन्दा भानुभक्त आचार्यलाई नै चाहिँ आदिकवि किन मानियो भन्दाखेरि उहाँभन्दा अगाडि सुभाषानन्द दासहरूले पनि नेपाली भाषामा कविताहरू लेख्नु भएको छिटपुट अन्य कविहरू पनि थिए। तर जसरी पृथ्वीनारायण शाहले चाहिँ भौगोलिक रूपमा नेपाललाई एकीकरण गर्नुभयो, भाषिक रूपमा नेपाल एकीकरणको श्रेय चाहिँ आदिकवि भानुभक्त आचार्यलाई जान्छ। त्यस कारणले पनि उहाँलाई भानुभक्त आचार्यलाई यसरी चाहिँ नेपाली भाषाको एकीकरण गर्दै।
अथवा नेपाली विभिन्न खालका नेपालीमा पनि विभिन्न भाषाहरू थिए नेपाली अन्तर्गत नै, ती भाषाहरू सबैलाई समेटेर एउटा सबैलाई चाहिँ साझा भाषाको रूपमा नेपाली भाषालाई विकास गर्ने काम चाहिँ जब उहाँले वाल्मीकिले चाहिँ संस्कृतमा लेखेको रामायणलाई चाहिँ नेपालीमा लेखेर चाहिँ घर घर पुर्याउनु भयो र नेपालीमा जब श्लोक हालेर पढ्न थालियो, त्यस पछाडि भाषा चाहिँ नेपाली खास भाषा चाहिँ एउटा साझा भाषा मेचीदेखि महाकालीसम्म अथवा सम्पूर्ण नेपालमा बस्ने नेपालीहरूले बोल्ने एउटा साझा भाषाको रूपमा चाहिँ नेपाली भाषा चाहिँ विकास हुँदै गएकोले गर्दा पनि पछिल्लो समयमा आएर उहाँलाई चाहिँ एउटा चाहिँ यो सम्मान दिइएको आदि कवि भनेर, आदि भनेको सबैभन्दा सुरुका कवि भनेर। र कन्ट्रोभर्सीमा अब छन्, मैले अघि नाम लिएँ सुभाषानन्द दासको पृथ्वीनारायण शाह कविता सायद उहाँको भन्दा अगाडि लेखिएको, अरू अरू पनि हुनुहुन्छ, तर उहाँले चाहिँ जुन भाषालाई जोड्ने काम गर्नुभयो पूर्वदेखि पश्चिमसम्म, त्यस कारणले गर्दा उहाँलाई आदि कवि भन्छौँ। र आज हामी 1871 असार 29 गते उहाँको जन्म चाहिँ अब हामी धेरैलाई थाहै छ, तनहुँको चुँदीरङ्गाको भन्ने गाउँमा भएको थियो। त्यो हिसाबले आज हामी 211औं चाहिँ भानु जयन्ती मनाइरहेका छौँ। र उहाँलाई सम्झिँदाखेरि एउटा बिर्सनै नहुने कुरा यहाँ अघि आयो, विभिन्न कविता।
आजका प्रमुख अतिथि उपमहावाणिज्यदूत भोज कुमार भट्टराईज्यू, न्याउचिमन डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, आइसिसीका सचिव तथा संरक्षक पूर्व एनआरएनए अध्यक्ष राधिका गुरुङज्यू, महासङ्घकी अध्यक्ष रिता गुरुङज्यू र जनजाति महासङ्घका अध्यक्ष। यहाँ उपस्थित नानीहरूलाई पनि नेपाली भाषाको महत्त्व बुझाउन तपाईँ हामी सबैजनाले पहल गरौँ, नेपाली भाषा बोल्न सक्ने बनाउने प्रयत्न गरौँ। पत्रकार मित्रहरू उपस्थित भएर आफ्नो यस कार्यक्रमका सूचना प्रदान गर्नुहुने पत्रकार मित्रहरू साथै सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिँदै विशेष त।
फोटो पत्रकारहरूको कहीँ फोटो हुँदैन भनेको।